नेपाली भूमिमा हात हतियार सहित पसेर भारतीय सुरक्षाकर्मीले भत्काए नेपालको सडक। विवाद झनै चर्कियो। नेपालको चेतावनीपछि भारतले आफै भत्काउन थाल्यो 10 गजा मिचेर बनाएको बाँध। पुरा भिडियो हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। नेपाली भूमिमै निर्माण गरिएको पर्साको ठोरी स्थित ठुटे खोलाको पुल सञ्चालनमा भारतले फेरि अवरोध खडा गरेको छ। भारतीय सुरक्षा फौजकै बल मिच्याइका कारण निर्माण भएको 2 वर्षसम्म पनि सञ्चालनमा आउन नसकेको ठुटे खोलाको पुल जनप्रतिनिधिको पहलमा बुधबारदेखि मात्र सञ्चालनमा ल्याइएको थियो। तर पुल सञ्चालनमा आएको एक दिन पनि नबित्दै बिहिबार साँझ भारतबाट हतियारसहित वर्दीमा नेपाली भूमि छिरेका भारतीय सुरक्षाकर्मीले पुल सञ्चालनमा अवरोध गरेका हुन्। पुल र हुलाकी सडक बीचमा रहेको नेपालको खोलाबाट भारततर्फ बग्ने कुलो पुरेर बुधबारदेखि पुल सञ्चालनमा ल्याइएको थियो। तर बिहिबार साँझ 5 बजे भारतबाट डिएम एसएसबीको डिएसपी र बिहार प्रहरीका अधिकारी सहित आएका सुरक्षाकर्मी र भारतीयले कुलेर पुरेर बनाएको सडक भत्काएका थिए। पुल सञ्चालनका लागि कुलो पुरिएको सडक भारतीयले भत्काउन थालेको खबर पाएर ठोरीका जनप्रतिनिधि र स्थानीयवासी पुगेर प्रतिवाद गरेपछि भारतीय सुरक्षाकर्मी र मजदुरहरू फर्किएको ठोरी गाउँपालिका 2 का वडा अध्यक्ष किशोर तामाङले बताए। पुलमा पुग्दा भारतका डिएमका साथै हतियार र वर्दीमा रहेका 25-30 जना भारतीय प्रहरी र एसएसबीले पुलमा बसेर मजदुर लगाएर कुलो भत्काइरहेका थिए। हामीले यो नेपाली भूमि हो, यस्तो गर्न पाइँदैन भनेर प्रतिवाद गर्यौं। केही बेर भनाभन पनि भयो। पछि उनीहरू भारततिर लागे, अध्यक्ष तामाङले बताए। वडाध्यक्ष तामाङका अनुसार भनाभनका क्रममा भारतीय डिएमले पर्साका प्रमुख जिल्ला अधिकारीले भनेर नै कुलो सञ्चालनका लागि सडक भत्काउन आएको बताएका थिए। अन्नपूर्ण पोस्ट अनलाइन संस्करणमा कान्ति शाहले खबर लेखेका छन्। तर करिब 200 को सङ्ख्यामा भेला ठोरीवासीले पुल सञ्चालनमा अवरोध गरिए यसले झन ठूलो दुर्घटना निम्त्याउने धम्की दिएपछि उनीहरू पछाडि हट्न बाध्य भएको स्थानीयहरू बताउँछन्। ठोरीस्थित सशस्त्र प्रहरी बेस क्याम्पमा सशस्त्र प्रहरी निरीक्षक दीपक दाहालले बिहिबार साँझ भारतीय सुरक्षाकर्मीसहित आएका भारतीय पक्षले कसलो पुरेर बनाएको पुलको सडक भत्काउन खोजेपछि जनप्रतिनिधि र सुरक्षाकर्मीले भत्काउन नदिएपछि भारतीय पक्ष फर्किएको समेत बताए। माथिको आदेश भन्दै कुलो भत्काउन आएका भारतीय पक्ष र ठोरीका स्थानीयबीच केही बेर भनाभन समेत भएको उनले बताए। बिहिबार साँझ पुलमा पुग्दा भारतका डिएमएम, डिएएम र एसएसबी र भारतीय प्रहरीका अधिकारीहरूको उपस्थितिमा 15-16 जना भारतीय कामदारले पुरिएको कुलो कोदालो र बेल्चाले खनिरहेका थिए। नेपाली भूमिमा यस्तो गर्न मिल्दैन भनेपछि ठोरीका स्थानीय र भारतीय बीच केही बेर भनाभन पनि भयो। हामीले पनि अनुरोध गरेपछि उनीहरू भारततिरै फर्किए, दाहालले भने। भारतीयहरू फर्किएपछि ठोरीका स्थानीयले भारतीयले खनेको कुलो फेरि पुरेर पुल सञ्चालनमा ल्याएको सशस्त्र प्रहरी निरीक्षक दाहालले बताएका छन्। नेपालको चेतावनीपछि भारतले आफै भत्काउन थाल्यो 10 गजा मिचेर बनाएको बाँध। स्थानीयको लगातारको प्रतिकार र प्रशासनको कडा चेतावनीपछि रौतहटको इशनाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जर हामा 10 गजा मिचेर भारतले निर्माण गरेको बाँध मिचेको भूभाग आफैले भत्काउन सुरु गरेको छ। भारतले बल मिच्याइ गरेर 10 गजा मिचेर बाँध बनाइरहेपछि स्थानीयले आफै जागेर सो कार्यको प्रतिकार गर्दै बाँध निर्माण कार्य रोकाएका थिए। त्यस लगत्तै प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी सहितको सुरक्षा प्रमुखहरूको टोलीले सो क्षेत्र अनुगमन गरेर भारतले एकतर्फी रूपमा निर्माण गरिरहेको सो बाँधले 10 गजा मिचेको प्रमाणित गरेको थियो। नेपाली सर्वेयरहरूले नाप्दाखेरि बाँध निर्माण गर्ने क्रममा भारतले केही ठाउँमा 10 गजा मिचेको पाइएकोले सो मिचिएको भाग भत्काउन भारतीय पक्षलाई प्रमुख जिल्ला अधिकारी घिमिरे 48 घण्टाको समय दिनुभएको थियो। टोलीले अनुगमन गरेको छ। समय दिएको 48 घण्टा बित्न नपाउँदै भारतीय पक्षले बुधबारदेखि 10 गजा मिचिएको क्षेत्रको बाँधको भागहरू भत्काउन सुरु गरेको स्थानीय आलोक सोनीले जानकारी दिनुभयो। उहाँका अनुसार भारतले बाँध बनाउने क्रममा राखेको बालुवाले भरेको बोराहरू स्काभेटर प्रयोग गरेर हटाउँदै गएको छ भने सो क्षेत्रमा भरेको माटो पनि खाली गर्दै गइरहेको छ। सो कार्यको अनुगमन सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले गरेको उहाँले जानकारी दिनुभयो। भारतले आफैले 10 गजा मिचिएको क्षेत्रको बाँध हटाउन सुरु गरेकोमा निकै खुसी लागेको सो नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिगु शाहले बताउनुभयो। उहाँले सबैको सहयोगबाट भारत पछाडि हटेको भन्दै यो नेपाल र नेपालीको जित भएको समेत बताउनुभयो। उहाँले भारतले आफ्नो सम्झौता तोडेर कुनै पनि बेला फेरि 10 गजा मिचेर बाँध बनाउन सुरु गर्न सक्ने भन्दै सबै सचेत रहनुपर्ने धारणा राख्नुभयो। यो हामी सबै नेपालीको जित हो, उहाँले भन्नुभयो। तर भारतको पुरै भर पर्न सकिँदैन, त्यसैले हामीले निरन्तर अनुगमन र सचेत हुनुपर्दछ। उहाँले भारतले 10 गजा मिचिएको क्षेत्र भत्काउन सुरु गरे पनि सो बाँधकै कारण डुबान हुने हुनाले वर्षाको पानी निकासको लागि बाँधमा निकास राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले भारतले भत्काउन सुरु गरे पनि गति भने निकै सुस्त रहेकाले आशंका जारी रहेको बताउँदै यसको लागि सबैले निरन्तर दबाब खबरदारी गरिरहनु पर्नेमा जोड दिनुभयो। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले भारतले 10 गजा मिचिएको स्थानमा आफैले भत्काउन सुरु गरेको भन्दै उसले भत्काइसकेपछि अनुगमन गर्दै 10 गजा मिचिएको नमिचिएको नापिने बताउनु भएको छ। भारतीय पक्षले हामीले दिएको समयभित्र आफैले भत्काउन सुरु गरेको छ, उहाँले भन्नुभयो। यसको थप अनुगमन हामी गर्नेछौँ र 10 गजा मिचिएका ठाउँहरूको बाँध सबै भत्काउन लगाउनेछौँ। यदि अटेर गरे हामी आफै भत्काइदिनेछौँ। उहाँले भारतले आफैले नै बाँधले मिचेको 10 गजा खाली गर्ने विश्वास व्यक्त गर्दै यसको निरन्तर अनुगमन जारी राख्ने समेत बताउनुभयो। यसअघि भारतीय पक्षले नेपाली पक्षसँग गरेको सम्झौता लत्याउँदै एकपक्षीय ढङ्गबाट बाँध निर्माण कार्य जारी राखेपछि स्थानीयहरू सो कार्यको प्रतिकारमा उत्रिएका थिए। सो क्रममा भारतीय पक्ष र स्थानीय बीच निकै चर्काचर्की र वादविवाद भएको थियो। स्थानीयको प्रतिकारपछि भारतीय पक्षले बाँध निर्माण कार्य भने रोकेको थियो। प्रतिकारमा उत्रिएका स्थानीयलाई सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलले पनि साथ दिएर भारतीय पक्षलाई एकतर्फी ढङ्गबाट निर्माण गर्न लागेको बाँधको कार्य रोक्न दबाब दिएको थियो। सीमा विवादको विषयमा कुरा उठायौँ। नेपालको चेतावनीपछि भारतले आफै भत्काउन थाल्यो 10 गजा मिचेर बनाएको बाँध र त्यस्तै गरी नेपाली भूमिमा हात हतियारसहित पसेर भारतीय सुरक्षाकर्मीले भत्काए सडक। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो स्पष्ट प्रतिक्रिया र कमेन्ट निर्धक्क साथ लेखिदिनुहोला। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।